होइन?
चुनाव त लागेको के भन्नु र, यो त अब जिम्मेवारी लागेको चुनाव होइन।
होइन, सबै चाहिँ सबैलाई चाहिँ घर दैलो लागिरहेछ, कोही चाहिँ चुनावी मैदानमा उत्रिसक्यो, तपाईँहरू त जाडो भएर चाहिँ पुरा चाहिँ के अब यसो हात बाँधेर बस्नु भएको छ।
होइन, हाम्रो तयारी त अनि भएको धेरै भयो नि। त्यो हामी घर दैलो गर्नुपर्छ भन्ने छैन नि त। अहिले त देशैभरि माटो समर्थक हुनुहुन्छ, उहाँहरू नै हो कि घर दैलो गर्ने, त्यस्तो छ।
होइन, अध्यक्षज्यू हतार हतार राजधानी कुदेर आउनुपर्ने के बाध्यता आइलाग्यो?
यो चाहिँ अब पश्चिमको यात्रामा छ हाम्रो श्रम संस्कृतिको टिम, त्यही भएर पनि उहाँ आउनुपर्ने भयो।
अनि झापामा बालेन ओली हराएर हामी जित्छौँ भन्ने अनि यता कुदेर आउने भागेको हो र तपाईँहरू?
हराउँछौँ भन्ने भन्नाले यो त देशले मागेको एउटा विधि विधान अनुसार चुनाव गर्नुपर्छ भन्ने छ। चुनावमा प्रतिस्पर्धा हो कि हराउँछौँ भन्ने होइन। अब हार्छौँ भनेर त को चाहिँ लाग्छ र? तपाईँ पनि मैदानमा उत्रिनु भयो भने सुन्नु है, तपाईँ फुटबल खेल्न छिर्नुभयो, तपाईँलाई आउँदैन, तर जुत्ता लगाइसकेपछि तपाईँ हार्छु भनेर छिर्दैन क्या, होइन मैदानमा।
होइन,
त्यो हो।
होइन, बालेन शाह जहाँबाट उठोस् हामी त्यहीँबाट हराउँछौँ भन्ने, अनि बालेनले त्यत्रो दसौँ हजार मान्छे उतार्दा तपाईँहरू चाहिँ छेउछेउमा पनि जान नसकेका हो कि?
कति हजार?
दसौँ हजार मान्छे उतारेर देख्नु छैन?
दसौँ हजार पो। त्यो मान्छे कहाँबाट आएको रहेछ? त्यहीँका जनताले त भन्दैछ यहाँको मान्छे होइन, यहाँको अनुहारै होइन। यो चोकमा दिनै चिया खाएर बस्ने हामी मान्छे चिन्दैनौँ भनेर अहिले सञ्जालभरि आइरहेको छ।
होइन, बालेन शाह गएर तपाईँहरूको अड्डा पूर्वी एरिया सबै हल्लाइसक्यो, तपाईँहरू चाहिँ अझ चाहिँ यता आउनुभएको, भागेर आउनुभएको के हो?
त्यो भ्रम हो होइन। त्यो देखिएका, त्यो बालेन शाहको पछि देखिएका ती अनुहारहरू चाहिँ दुई देशका भोटर हो कि भन्ने हाम्रो बुझाइ छ।
दुई देशका को कहाँ कहाँ को को
हजुर, सीमापारी र सीमावारी।
कसरी?
अब कसरी अहिले देख्दै हुनुहुन्छ होइन, पुरा चुनावको लागि गाडी आइरहेको छ अरे 600-700 वटा, त्यहीँ चढेर आएका हुन् यिनीहरू।
त्यो त नेपाल सरकारलाई दिएको हो।
किन दिएको त? यो देशको चुनाव, यो देशको सुन्नु न, हुँदैन, हुँदैन, यो बन्द गर्नुपर्छ।
अब किन दिएको? त्यो भारत सरकारले एउटा छिमेकीमा सहयोग हुँदैन? हुँदैन, त्यो बन्द गर्नुपर्छ।
यो भिखारीपन उनीहरूले गराउने यस्ता चुनावको यस्ता प्रविधिहरू यो गलत हो। यो नेपाली जनताले अब स्वीकार्दैन, यो माटोको चाहिँ प्रेमीहरूले स्वीकार्दैन, यो गलत हो।
गलत हो।
हाम्रो देशमा हुने निर्वाचनलाई छिमेकीको के को टाउको दुखाइ, उनीहरूलाई पो दसैँ लागिरहेछ, बाफ रे बाफ, यो गलत छ, यो स्वीकार्नु हुँदैन। यो माग मगन्ते यस्तो खालको गर्नु हुँदैन, हामी चाहिँ भन्छौँ यसको विरुद्धमा छौँ हामी।
हार्छ भन्ने डरले हो कि क्या
होइन, हामी किन हार्नु? कसैले के दान गर्दा हामी हार्ने हो र? हामीले त जित्छौँ,
हो? त्यो उहाँहरूले त दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ एउटा असल छिमेकी मित्र भएको हिसाबले होइन?
तर त्यो हुँदैन। यो हाम्रो देशको सवाल हो। कसले भन्ने असल? तपाईँले असल बनाएर असल हुने हो र?
नेपाल र भारत रोटी र बेटीको सम्बन्ध भनेर थाहा छ नि तपाईँलाई?
सुन्नु है, अहिलेसम्म सुन्नु न, यो भ्रम हो, यो भ्रम हो। नेपाललाई अहिलेसम्म गरिब बनाएर राख्ने छिमेकी राष्ट्र नै भारत हो। कसरी भनौँ, उसले यहाँनिर एउटा कल कारखाना त धरी खोल्नु दिँदैन हौ, फोहोर तपाईँको प्लास्टिक रिसाइकलिङ गर्ने कल कारखाना त खोल्नु दिँदैन भने होइन, होइन, किन नसक्ने, किन नसक्ने, किन नसक्ने?
आफै खोल्न नसक्ने, आफ्नै चाहिँ नि घर आफै सम्हाल्नु नसक्ने अनि अरूलाई गाली गर्ने।
सक्छ।
अजय श्रेष्ठले भन्नुभएको थियो नि, अजय श्रेष्ठले आफ्नो घर बनाऊ आफै, अरूलाई चाहिँ उ गर्ने काम नगर, हामीले त 10 तला माथि बनाइसक्यौँ, तपाईँहरू जरा पनि हाल्न सकेको छैन भन्नु।
धरानमा त्यत्रो सुन्नु न, कसले? को अजय श्रेष्ठ? को अजय श्रेष्ठ? तपाईँ त्यो को कसको नाम लिएर यहाँनिर मलाई यो नगर्नु न, सबै सकिन्छ है। तर छिमेकीसँग रोटी र बेटीको तपाईँको सम्बन्ध छ भन्नेहरूले यहाँनिर एउटा प्लास्टिक रिसाइकल गर्ने फ्याक्ट्री त खोल्नु दिएको छैन भने यो भ्रमको खेती गर्ने तपाईँहरू पत्रकारज्यूहरू, यस्तो कुरा बन्द गर्नुहोस्।
होइन होइन, तपाईँको घर तपाईँले आफै बनाउने हो क्या, त्यो कुरो नगर्नुहोस्।
सबै खोल्न सकिन्छ, सबै सकिन्छ।
अरूलाई आफ्नो पनि बनाउनु नसक्ने, अरूलाई पनि बनाउनु नदिने अनि गाली गर्ने छिमेकीलाई।
होइन, होइन, हो, त्यो बनाउने विधि चाहिँ दिएको छैन नि त साथीहरूले, त्यो विधि नै रोकेर राखिदिएको छ।
किन के दिनुपर्छ र उनीहरूले?
कसले दिनुपर्छ?
इन्डियाबाट मात्र भर र हामी चाहिँ चाइनाबाट ल्याउन सकिँदैन, अमेरिकाबाट ल्याउन सकिँदैन?
हो, अहिले त्यही देखिएको छ, त्यही देखिरहेको छ अहिले, होइन? अहिले इन्डियाले केही नदिकन यहाँ केही नहोला जस्तो छ, चुनाव पनि त्यस्तै भइरहेछ।
होइन, छोडिदिउँ अब यो अहिले चुनावको बेलामा छिमेकीको छोडिदिउँ। झापामा कसले जित्छ ठ्याक्कै भन्नु त, छातीमा हात राखेर।
झापामा माटोमय हुन्छ, माटोमय हुन्छ।
माटोमै हुन्छ।
पाँचैवटा निर्वाचन क्षेत्रमा माटोमय हुन्छ। अहिले जति यो मिडिया ट्रायल भइरहेछ नि, हाम्रो चाहिँ साइलेन्टमा छ क्या भुइँ मान्छेहरू, हात सिउँ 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 सिउँ, कहिले चुनाव आउँछ र माटोमा ड्याङ के ड्याङ दिउँ भनेर सिउँ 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 हात होइन, दिमाग तयार पारेर बसिरहेको छ। पाँचैवटा निर्वाचन क्षेत्रमा माटोमय हुन्छ।
ओलीले म जित्छु भन्नुहुन्छ,
पायो त भन्नु, पायो, तर चुनावको नतिजा त्यस्तो आउँदैन योपालि।
बालेनले म जित्छु भन्नुभएको छ।
पायो, पायो, तर हामी बिना कसैको सरकार बन्दैन।
भनेपछि बालेन ओली पछार्नुहुन्छ तपाईँहरू झापामा मजाले?
पछार्छौँ मजाले।
कसरी पछार्नुहुन्छ?
त्यो देखाउने अब कसरी देखाउने त? त्यो त तपाईँलाई यहाँ उभिएर देखाउनु पर्ने हुन्छ, फेरि त्यो अराजकतिर जाला होइन।
होइन होइन, अराजकतिर होइन, अध्यक्षज्यूले भन्नुभएको थियो, पछारै पछार्छौँ हामी भन्नुभएको थियो त, के हो कुरा?
योपालि त्यो चाहिँ त्यहाँका जनताले पछार्नेवाला छ। समय आओस्, बवाल हुनेवाला छ, बवाल हुन्छ।
बवाल हुन्छ। त त्यहाँको जनताले त उहाँलाई फुलमाला लाएर हाई हाई गरे, लाखौँ जनता सडकमा उत्रिसकेको देख्नु भएन दमकमा बालेन शाहलाई?
कसलाई उतारेको?
अब की बार बालेन सरकार एकचोटि भनिदिनुहोस् त, अब की बार बालेन सरकार।
मैले अघि भने त, किन भन्ने मैले? होइन, हामी भन्दैनौँ, उहाँलाई शुभकामना चाहिँ दिन्छौँ। शुभकामना छ, चुनावी मैदान हो होइन, हारजित हुन्छ होइन, यो बौद्धिक लडाइँ हो, यो एउटा देश परिवर्तनको लडाइँ हो।
यदि त्यसो भन्न सक्नु भएन अब की बार हर्क सरकार भन्न त सक्नुहुन्थ्यो।
त्यो त भन्छौँ हामी, अबको सरकार हर्कवाद, हर्क साम्पाङ। किन हामीले सरकार भन्ने होइन, यो अब की बार यो सरकार भन्ने हाम्रो भाषै होइन नि। अबको सरकार हर्कवाद यसरी भन्न सकियो। कि त सुन्नु न, कि त मधेसको मैथिली बोल्नु पर्यो, भोजपुरी बोल्नु पर्यो, तर अर्काको त्यो भाषा चाहिँ हामी बोल्दैनौँ फेरि, त्यो हाम्रो भाषा होइन।
होइन, सारा मधेसले भनिसक्यो, सारा मधेसले अब की बार। अर्काको होइन, त्यो पनि नेपाली भाषा हो, मातृभाषा।
तपाईँ हिन्दी बोलेर होइन सुन्नु है, मैथिली भाषा नेपालको हो, भोजपुरी त्यहाँ तल मधेसतिर बोल्ने त्यो नेपालको हो, तर हिन्दी चाहिँ नेपालको होइन है।
जसरी राईको भाषा छ नि, जसरी राईको भाषा छ नि। अनि उहाँले के भोजपुरी बोले होइन, भाषण गर्नुभयो होइन,
कसले त्यो भोजपुरी हो त्यो भाषा?
मैथिली बोल्नु भएन।
कसले मैथिली त बोलोस् न, त्यो त राम्रो छ, सम्मान योग्य छ त।
अनि इन्डियनहरू आएर नेपालको
तर त्यो अब की बार र अब की बार र पिछली बार चाहिँ हाम्रो भाषा होइन नि।
इन्डियनहरू आएर नेपाली बोल्दैन, बोल्नुहुन्न र उहाँहरू?
बोलोस् न, त्यो त स्वागत योग्य छ। तर चुनावी मैदानमा किन त्यस्तो शब्द बोल्ने? यतिखेरै बोलेर हुन्छ त? हुँदैन नि।
त्यो त जनताले जे रूपमा दिनु पायो नि।
राष्ट्रियता झल्काउने यो यति बेला नि राष्ट्रियता झल्काउने भने माटो प्रेमीहरूको आवाज सुन्नुपर्छ क्या। त्यो अब की बार पिछली बार त्यस्तो चल्दैन।
माटो प्रेमी कुन आवाज सुन्ने भन्नुहोस् न?
भोट माटोमा, जय माटो जय देश, यो हो जय देश हाम्रो चाहिँ यो हो, जय माटो जय देश, यसरी जान्छौँ हामी चाहिँ।
माटो जय माटो। कति सिट आउँछ यसपालि चुनावमा ट्याक्कै भन्नु पर्यो?
मास्टर की हाम्रो बिना श्रम संस्कृतिको बिना सरकारै नबन्ने गरी आउँछ।
त्यो त पटक पटक भन्नुभएको थियो तपाईँले। सुदन किराँतीलाई गाली गर्दा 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 बल्ल मेरो समर्थन छ भन्ने बनाउनु भयो।
होइन,
त्यसै गरी बालेन शाह र तपाईँहरूले त्यही भएर बालेन शाह र चाहिँ के अरे रवि लामिछाने भए
कसले सुदन किराँतीलाई गाली गर्यो? कसले? सुदन, सुन्नु है, श्रम संस्कृतिले कसैलाई गाली गर्दैन है। श्रम संस्कृतिले चाहिँ
गाली गर्दैन, तर फेसबुकमा 200वटा स्ट्याटस मात्रै आउँछ अध्यक्षजी।
मात्र खबरदारी हो क्या त्यो, त्यसलाई गाली भन्नु मिल्छ?
त्यसपछि जितेन मान्तव पनि आउँछ है अध्यक्षपछि।
होइन, त्यो चाहिँ गाली हो कि सुझाव हो कि सुझाव हो कि सल्लाह हो कि?
घन्टीहरू भन्ने त तपाईँ नै हो नि त।
अब घन्टे त भन्नु पायो नि, मन्दिरको घन्टी र तपाईँको गुम्बाको घन्टीकै बेइज्जत भइसक्यो।
अनि के अध्यक्षज्यूलाई नै, अनि
त्यो घन्टी चाहिँ कुन हो भन्ने हो क्या, कुन दिशाको घन्टी हो भन्ने अझै पनि जनताले चिनेको छैन नि।
अध्यक्षज्यूलाई हर्क सामाङज्यूलाई हर्के भन्दा तपाईँहरू मान्नुहुन्छ?
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले सुन्ने कि नसुन्ने?
अनि अरूलाई चाहिँ आफूले सम्मान खोज्दा अरूलाई पनि सम्मान गर्नु पर्यो होला नि।
सुन्नुहोस् है, अहिले पनि जनता, सुन्नु है, अहिले पनि जनता कुन चाहिँ घन्टी हो भन्ने कन्फर्म भएको छैन। मन्दिरमा बजाउने घन्टी हो कि गुम्बामा बजाउने घन्टी हो? यदि त्यो भने त बेइज्जतै भइसक्यो। यो पवित्र स्थलमा बजाउने घन्टी पक्कै होइन। मलाई लाग्छ खच्चरलाई झुन्ड्याउँछ नि जुन चाहिँ घन्टा, त्यो चाहिँ हो जस्तो लाग्छ क्या।
हो,
सम्मानै भएको छैन घन्टीको, बेइज्जतै भइसक्यो।
कसरी बेइज्जत भयो?
सुन्नु है, निर्वाचनको धारा 2072 के भनिरहेछ भने नि, कुनै पनि धार्मिक चिन्हहरू तपाईँको निर्वाचनको चाहिँ तपाईँको के भन्छ चुनाव चिन्ह बनाउनु पाउँदैन भन्ने छ क्या। तर त्यो चाहिँ कुन चाहिँ घन्टी हो त्यो हो?
सरकारले स्वीकृति दियो त, नेपाल सरकारले स्वीकृति दियो त।
त्यही भएर खच्चरको बान्ने घन्टा त होइन भन्ने हाम्रो प्रश्न छ। मन्दिर र गुम्बामा बजाउने घन्टी त बेइज्जतै भइसक्छ, हेर्नुहोस् बेइज्जतै भइसक्यो जस्तो लाग्छ। त्यो घन्टी चाहिँ कुन हो जनताले चिन्नुपर्छ, बेइज्जत गर्नु पाइँदैन है। कुनै पनि धार्मिक तपाईँको चाहिँ चिन्हहरू चुनाव चिन्ह बनाउनु पाउँदैन भन्ने एउटा विधान छ, त्यो चाहिँ बुझ्नुपर्छ।
कति सिट आउँछ अरे मास्टर की भन्नुभयो नि त, के हो खास मास्टर की?
मास्टर की भनेको चाहिँ हाम्रो बिना सरकार बन्दैन अरूको, त्यो छ।
भनेपछि
अब बहुमतको त कुरा गर्दैनौँ हामी होइन, अब कसैको पनि आउँदैन, तर पनि हामी बिना
मिलिजुली सरकार बनाउने, मिलिजुली सरकार बनाउने।
त्यो बेला हेरौँ न, मिलिजुली भन्नै मिल्दैन नि अहिले। हामी कोसँग मिल्छौँ भन्ने हो, माटोको पक्षमा हुनेसँग मिल्ने हो नि होइन, एजेन्डा मिल्नेसँग मिल्ने हो
केपी ओलीको दोस्रो भाइ भन्छ नि अध्यक्षले।
भन्नाले। अब भन्नेले के के भन्छ नि, आरोप जे पनि लाउँछ। आरोप त अहिले म तपाईँलाई पत्रकारले मलाई होइन सिँगान झर्ने गरी कुट्यो पनि भन्न सक्छु नि, प्रमाण के त भनेर हुन्छ। अब हर्क साम्पाङको दाइ हो भन्दा हुन्छ त केपी ओलीलाई, हुनु त हो, उमेरको हिसाबले सम्मान पनि छ
होइन, हर्क साम्पाङको दाइ नै हो उहाँ।
होइन, उमेरको हिसाबले त दाइ हो त, दाजु हो
होइन, सबै त्यो बोल्ने लेख्ने शैलीहरूले उहीँ हो कि के अरे नै हो कि भन्छ नि।
होइन। त्यो फेरि सिद्धान्तसँग जुन विधि विधान पुऱ्याएर बोल्नेमा चाहिँ हर्क साम्पाङ सबैको बाउ हो, फेरि मास्टरै हो, मास्टर हो, मास्टर मास्टर मास्टर।
हर्क साम्पाङ बाउ, ओलीको पनि बाउ, ओलीको पनि बाउ।
पत्रकारहरूलाई त हामीले भनेका छौँ त, एउटा टुडी खेलमा एउटा संवाद कार्यक्रम राखौँ न लाइभ, दम कसको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ।
लाइभ।
भनेपछि
35 वर्ष राजनीति गर्ने मान्छे, 40 वर्षदेखि राजनीतिमा लागेका व्यक्तिहरू सबैलाई लिएर आउनु, अनि हाम्रो पार्टी अध्यक्ष राख्छौँ हामी यसरी होइन। देशैभरिको पत्रकार होस् त्यहाँ राखौँ न संवाद, दम छ, लाइभ डिबेट गरौँ, 77वटाको जनता बोलाउँ, ठुलो कार्यक्रम राखौँ, एउटा इतिहास पनि होस् न, कसले जित्दो रहेछ त्यहाँबाट थाहा हुन्छ क्या बौद्धिक मान्छेको भन्ने कुरा।
लाइभ डिबेट गर्ने
इङ्ग्लिसमा भने इङ्ग्लिसमा राखौँ, नेपालीमा नेपालीमा, केमा राख्ने हामी तयार छौँ।
होइन, माटोलाई भोट किन हाल्ने देशभरिको जनताले?
माटोलाई भोट त अब माटै तपाईँको हराउन आँटिसक्यो, यहाँ माटै नरहला जस्तो भयो, देशै नरहला जस्तो भयो, त्यही भएर माटोलाई योपटक माटोलाई आउँछ।
किन हाल्ने त?
अन्तिम विकल्प यही छ त। अब यही कुरा कतिचोटि भन्ने, तपाईँको सुन्नु न, सुन्नु न, यस्तो छ नेपालको राजनीतिकमा नि, सुन्नु न, नेपालको राजनीतिकमा एउटा राजनीतिक दलको जरा होइन, त्यो चाहिँ श्रम संस्कृतिको मात्रै छ क्या यहाँ।
होइन, माटोहरू पनि दूषित भइसक्यो त, सबै युरिया मल हालेर केमिकल हालेर।
बाँकी कुनै पनि राजनीतिक दलको तपाईँले जरा खोज्दै खोज्दै कोट्याउँदै कोट्याउँदै जानुभयो भने नि बोर्डर कटेर जान्छ। त्यही भएर नि यो पटक श्रम संस्कृति माटोमा
भनेपछि काङ्ग्रेस एमाले सबै बाहिरबाट
सब जरा यहाँ यो देशमा छैन, कुरो यति छ।
घन्टी घन्टी।
अब उहाँहरूको त के कुरा गर्ने, उहाँहरूको त कुरै नगरौँ न।
तपाईँको प्रतिस्पर्धी काङ्ग्रेस एमाले हो कि घन्टी हो?
हामी प्रतिस्पर्धा किन गर्ने, यो त जनताले चुन्ने कुरा हो नि।
तपाईँको लडाइँ कोसँग?
प्रतिस्पर्धा त जनताले गरिराखेको छ अहिले। श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो, यो त जनताको प्रतिस्पर्धा छ हाम्रो त। हामी कसैलाई प्रतिस्पर्धी ठान्दैनौँ, सिधा माटो हो।
तर चुनावी मैदानमा उत्रिसकेपछि त होइन, जतिजना उम्मेदवार छ सबै प्रतिस्पर्धी होइन?
होइन, त्यो भने त त्यो विधि र विधानले होला, तर देशै माटोमय बन्छ त नि भन्ने के, अरूलाई किन प्रतिस्पर्धी भनिराख्ने?
कहाँ कहाँबाट जित्नुहुन्छ यसपालि तपाईँहरू भन्नुहोस् त?
ठ्याक्क भन्दैनौँ हामी, तर हामीले उठाएको क्यान्डिडेटहरूले राम्रो मतले जित्छ,
तर देशमा 165 स्थानमा चुनाव हुँदैछ, तपाईँहरूले चाहिँ नि एउटा उम्मेदवारसम्म नपाएर उम्मेदवारै उठाउन सक्नु भएन त्यसै होइन?
जित्छ। नपाएर होइन, समय कम भएर हो।
अरूलाई चाहिँ के थोरै 2 वर्षबाट तयारी थियो र?
यो धेरै यस्तो धेरै हुनेवाला छ। यो पुराना दलले पनि सबै ठाउँबाट उठाएको छैन नि, तपाईँहरूले याद छ कि छैन? तपाईँहरू हामीलाई मात्रै प्रश्न गर्ने, पुराना दललाई एकचोटि सोध्नुहोस् त, तपाईँले सबै ठाउँबाट उठाउनु भयो?
उठाउनु भएको छ उहाँहरूले 165वटा छ।
उहाँहरूले नपाएर बिजोग भइरहेको छ, समानुपातिक त पुगेन भन्ने हल्ला आइरहेको छ यहाँ। तपाईँ के को प्रत्यक्षको कुरा गर्नुहुन्छ? समानुपातिक पुऱ्याउन सकेन भन्दैछ 110 जना त। तपाईँ 165को प्रश्न नगर्नु न। हाम्रो त जिरो समयमा हामीले त तयार पार्टी खोलेको नै कति भयो र?
कति ठाउँमा दिनुभयो उम्मेदवारी तपाईँको?
100 कट्या छ हाम्रो, 100 कट्या छ होइन, 100 कट्या छ।
100 कट्या जम्मा 165मा पत्याएनन् तपाईँहरूलाई, नेता कार्यकर्ताले पत्याएनन्।
होइन, नपत्याउने कुरा होइन, समय छोटो भएर हो त्यो छ।
समय छोटो किन? तपाईँ चाहिँ नि पार्टीको यत्रो चर्चित नेता, तपाईँ चुनावी मैदानमा आउनु भएन, किन डराउनु भयो, किन भाग्नुभयो चुनावदेखि?
होइन चर्चित चर्चित भयो भन्दैमा होइन सबैलाई उम्मेदवारै बनाउनु पर्छ भन्ने हुँदैन नि त। त्यतिखेर पहिला चिन्नु पर्यो मान्छे।
अनि खोइ त 100 पनि पत्याएको छैन तपाईँहरूको चाहिँ उम्मेदवार।
कट्यो 100 कट्यो,
तपाईँ जस्तो मान्छे नउठेर।
100 कट्यो होइन। यो म नउठ्नुको कारण चाहिँ हामीले कोरम पुऱ्याउनु पर्ने थियो, किनकि मेरो क्षेत्रबाट राई राई राईको पार्टी भनिराखेको स्थितिमा हामीले खस आर्यबाट होइन हाम्रो केशव भण्डारीजीलाई उठायौँ। त्यो म उठ्नु बराबरै हो। अब म उसलाई सघाउन जाँदैछु चाँडै।
होइन, समानुपातिमा 1 नम्बरमा नाम राखेर अनि चाहिँ उठिन भन्ने तपाईँको कसरी भयो?
कसको एक नम्बरमा? यो भ्रम हो, एक नम्बरमा छुइनँ म।
होइन, त्यहाँ नम्बरमा छ, त्यहाँ चाहिँ लिस्टमा छ।
हेर्नुहोस् न, हेर्नुहोस् न।
हिजो निर्वाचन आयोगले चाहिँ तपाईँले लुकाउँदा लुकाउँदा निर्वाचन आयोगले फलाट्टै निकालिदियो।
अब होइन त्यो तपाईँ आफै पनि भ्रम छर्ने पत्रकार हो क्या? म एक नम्बरमा छु। एक नम्बरमा नाम के थियो ल भन्नुहोस् त?
जितेन मान है।
गलत, तपाईँ अझै भ्रममा हुनुहुन्छ। श्रम संस्कृतिको समानुपातिक लिस्ट एकचोटि फेरि गएर हेर्नुहोस्।
होइन, तपाईँ समानुपातिक लिस्टमा हो कि होइन त्यसो भने ठ्याक्कै माटो कसै माटोमा?
म समानुपातिकमा हो तर एकमा होइन।
अनि तपाईँले अघि भन्न सक्नुभयो किन उठ्नु भएन भन्दा तपाईँलाई
कस्तो होइन, प्रत्यक्ष उठ्नु र समानुपातिकमा बस्नु भनेको त्यो उठ्नु बराबर हो हुन त, तर प्रत्यक्षलाई चाहिँ मैले सघाउँछु भनिराखेको छु नि।
अनि अघि त्यही भन्नु पर्थ्यो नि त, त्यो त भन्नु पर्थ्यो नि त तपाईँले।
अघि त कुरै आएन त, तपाईँ समानुपातिकमा उठ्नुभयो भन्ने प्रश्नै आएन, तपाईँ प्रत्यक्षमा किन उठ्नुभयो भन्ने प्रश्न आएपछि है।
अनि म समानुपातिकमा छ मेरो नाम, त्यही भएर उठिन त भन्न सक्नुहुन्थ्यो नि।
होइन, तपाईँले समानुपातिको कुरै निकाल्नु भएन, मैले किन प्रचार गर्ने मेरो भनेर हो त। प्रत्यक्षको प्रचार गरेँ त मैले, बन्द सूचीबाट आइसक्यो।
अब सारा नेपाली जनताहरू भर्खर तपाईँहरू घर दैलोमा भोटमा चुनावमा पश्चिमतिर निक्लिँदै हुनुहुन्छ, अस्ति बिच बाटोमा पुगेर फर्किनु भयो, अब कहाँ पुगेर फर्किनुहुन्छ?
श्रम संस्कृति अगाडि बढेपछि फर्किने कुरो हुँदैन, काम फत्ते गरेर मात्रै फर्किन्छ। त्यो फर्कियो फर्किएन भन्ने कुरा गलत छ। श्रम संस्कृतिले जित्छ।
भनेपछि तपाईँहरू पश्चिममा झन्डा गाडेर फर्किनुहुन्छ, माटोको झन्डा।
अब यात्रा सुरु भयो, एकदम गाडिन्छ गाडी।
साँच्चै तपाईँहरूले झन्डा किन बनाउनु भएन जितेन सर, ठ्याक्कै भन्नु त।
यो झन्डा बनाउँदाखेरि चाहिँ नेपालको राष्ट्रिय झन्डा ओझेल पर्छ भनेर हामीले नबनाएको हो, किनकि झन्डाकै मात्रै पछि कुदेर देश बर्बाद भयो। अब चाहिँ हामी राष्ट्रिय झन्डा लिएर नै अगाडि बढ्छौँ भनेर हामीले नमूना हो यो छ।
तर टी सर्ट चाहिँ बनाउने, हजारौँ हजार पिस छाप्ने, करोडौँ खर्च गर्ने।
होइन, यस्तो छ, टी सर्ट चाहिँ यस्तो छ, त्यो चाहिँ सहयोगी दाताहरूले हामीलाई सघाएको हो होइन, श्रमदानको एउटा त्यो चाहिँ चिनारी हो, त्यही भएर सघाएको हो, त्यस्तो छ।
अनि बालेनको इलाकामा तपाईँले चाहिँ नि उठ्ने एउटा चाहिँ नि प्रतिस्पर्धी नै 2 नम्बर काठमाडौँ क्षेत्र नम्बर 2 जुन बालेनको जन्म भयो हो।
होइन, बालेनको इलाका कहाँ? अनि त्यो बालेनको अस्ति पनि तपाईँले यही प्रश्न गर्नुभयो, बालेनको इलाका चाहिँ कसरी भयो? यो त जनताको इलाका हो के होइन?
होइन,
धनी पूर्जा छ।
उहाँको क्षेत्रमा तपाईँहरूले चुनावी मैदानमा एउटा उम्मेदवार पनि भेट्नु भएन अरे।
मैले अस्ति नै भनेको थिएँ यो प्रश्नको जवाब होइन। सुन्नु न, कसैको इलाका हुँदैन है, कुनै पनि नेताको इलाका भनेको पश्चिमदेखि महाकाली, महाकालीदेखि होइन मेचीदेखि महाकाली, त्यो गलत छ, त्यो भाषा गलत, त्यो भाषा गलत छ, त्यो भाषा गलत छ, त्यो भाषा गलत छ।
होइन, इलाका भन्ने चलन छ नि त राजनीतिमा। जस्तै ओलीको गढ, ओलीको इलाका झापा भन्छन्, हर्क साम्पाङको धरान भन्छन्, सुनसरी।
राम्रो काम गर्नेलाई चाहिँ जनताले बोकी नै हाल्छ, तर यसको इलाका यसको यो छ त्यो चाहिँ गलत छ।
होइन, तपाईँहरूले चाहिँ मान्छे भेट्नु भएन, किन नउठाउनु भएको?
मान्छे भेटिएन भन्ने होइन, समयको अभाव, समयको अभाव त्यो छ।
समय कम भयो। जनताहरू धेरै निराश छन्,
हामीले निराश बनाएको छैनौँ, त्यो चाहिँ पुरानो दलले बनाएको। अब जनता खुसी हुन्छ, श्रम संस्कृतिको सरकार आएपछि खुसी हुन्छ।
तर धेरै गाली गर्नुहुन्छ अरे तपाईँहरूले अरूलाई, आलोचना गर्नुहुन्छ अरे।
कसलाई हामी गाली गर्दैनौँ, त्यो चाहिँ सुझाव मात्र हो। सुझावलाई पनि गाली सम्झिनेहरूको अलिकति फेर्नुपर्छ शैली।
रवि लामिछानेलाई के छ सुझाव?
शुभकामना छ,
शुभकामना। बालेन शाहलाई?
शुभकामना छ,
बालेन शाहलाई पनि शुभकामना।
शुभकामना छ।
बालेन शाहले जित्छ नि झापामा?
माटोले जित्छ, कस्तो बालेन शाहले जित्छ? माटोले जित्छ, किनकि माटो जोगाउनु पर्छ भनेर जनता सचेत भइसकेको स्थितिमा माटोले जित्छ।
झापामा त नाम निशानै देखिएन त, न माटोको।
कसको हेरौँ न एकचोटि, कत्रो कत्रो भिडहरू छन्। तपाईँहरूले क्यामेरा नफर्काएर पो त, क्यामेरा फर्काउन माटोतिर,
हिँड्दै जानु भएको थियो अरे तपाईँहरूले नाटक गर्दै।
क्यामेरा नफर्काउने, क्यामेरा चाहिँ तपाईँ खालि त्यो विदेशी भिडतिर फर्काएपछि कहाँबाट देखिन्छ त स्वदेशी भिड? फर्काउँ एकचोटि श्रमदातातिर आफ्नो क्यामेरा, अनि थाहा हुन्छ भिड कस्तो छ भन्ने कुरा।
होइन, हिँड्दै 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 2 दिन कि 3 दिन लाएर झापा पुग्नुभयो नाटक गरेर, त्यसपछि हराउनु भयो तपाईँहरूको उम्मेदवार।
यो ए त्यो चाहिँ तपाईँलाई म नाटक भन्नेलाई त्यति नै दिन हिँड्नु भन्छु एकचोटि, म भिडियो खिच्छु बरु। दम छ?
हिँडेर देखाउनु तपाईँको चुनौती।
दम छ, चुनौती मेरो। नाटक भन्ने एकचोटि त्यही ठाउँबाट कति दिनमा पुग्नु हुँदो रहेछ हिँडाउ न।
अनि भोट पो माग्ने हो त, सडकमा हिँड्नु त भनेको थिएन नि त तपाईँहरूलाई।
होइन होइन, त्यो चाहिँ शान्तिको यात्रा हो, होइन, त्यो चाहिँ शान्तिको यात्रा हो, त्यसलाई गलत भन्नु मिल्दैन। किनकि उहाँ त्यसै पनि एउटा बौद्ध धर्मावलम्बी होइन, बुद्धिस्ट धर्मावलम्बी, उहाँहरू पैदल त्यो शान्तिको यात्रा गर्नुहुन्छ, त्यसैबाट उहाँले आफ्नो राजनीति सुरु गर्नुभयो, त्यसको लागि गलत नभनौँ। त्यो हो हर कसैले सक्दैन, समय भएर पनि त्यसो गर्नु सक्दैन होइन, त्यसलाई नाटक नभनौँ, त्यो चाहिँ एउटा शान्तिको यात्रा थियो। उहाँलाई चाहिँ म चाहिँ सलाम गर्छु।
कुलमान घिसिङको हो। समीर तामाङ कस्तो खालको मान्छे झापाको उम्मेदवार? ठ्याक्कै
बौद्धिक मान्छे हो, उहाँले गर्न सक्छ, राम्रो मान्छे हो। झापा पाँचले माटोले राम्रो मान्छे उठाएको छ योपालि, बौद्धिक मान्छे हो।
झापामा त जनताले पत्याएको छैन।
अब प्रतिस्पर्धी नभनौँ भन्दै थिएँ, केपी शर्मा ओली र बालेन शाहको विरुद्धमा राम्रो मान्छे उतारेका छौँ हामीले,
बालेन शाह
र केपी शर्मा ओलीको विरुद्धमा माटो श्रम संस्कृति पार्टीले एकदमै राम्रो क्यान्डिडेट उठाएको छ, समीर तामाङ, बौद्धिक मान्छे हो,
जित्नुहुन्छ कि हार्नुहुन्छ?
जित्नुहुन्छ, जित्नुहुन्छ।
भनेपछि बालेन ओली दुःख मात्रै हुन्छ?
होइन, दुःख त किन भन्ने, उहाँहरूले आफ्नो तरिकाले लड्नुहुन्छ होइन, हामी आफ्नो तरिकाले अगाडि बढ्छौँ, कुरा त्यो छ।
भनेपछि उहाँहरूको दुईजनाको जुदाइमा कोनि के को जुदाइमा के भन्छ नि त्यही हो।
होइन होइन, माटोको जुदाइमा उहाँहरू चाहिँ आउनुभयो योपालि, किनकि नयाँको विकल्प भनेको श्रम संस्कृति मात्र हो, कुरो त्यो छ।
भनेपछि ओली बालेनलाई माटोमै मिलाउनुहुन्छ तपाईँ झापामा।
होइन, माटोमा किन मिलाउने, उहाँ हाम्रो दुश्मन थोरै हो र, उहाँ नेपाली नागरिक हो, हामी सम्मान गर्नुपर्छ। त्यो माटोमा मिलाउने धुलो बनाउने भन्ने कुरा हुँदैन, यो चाहिँ चुनाव जित्ने कुरा हो, जनताले रोज्ने कुरा हो।
राजनीतिमा त्यो कुरा आउँछ पत्ता साफ बनाउने
त्यो त पुराना राजनीतिक दलहरूले त्यो गलत संस्कार रोपेका कुराहरू हो नि, तर हामी त त्यसरी भन्दैनौँ। धुलो बनाउने, माटो बनाउने, पानी बनाउने भन्ने कुरा हुँदैन, हामी जित्छौँ भन्ने कुरा हुन्छ।
भन्नुहुन्न। जित्नुहुन्छ। सारा नेपाली जनताहरूलाई के भन्न सक्नुहुन्छ?
अब हामीलाई भोट किन दिने भन्दा पनि हाम्रो एजेन्डाहरू राम्रो छ नि त है, एजेन्डाहरू राम्रो छ, कुरो त्यो हो।
के के एजेन्डा राम्रो छ हजुर?
अब प्रत्यक्ष कार्यकारी होइन, अनिवार्य श्रम है, तपाईँको शिक्षा नीतिहरूमा श्रमदान अनिवार्य होइन, तपाईँको सैनिक तालिमहरूदेखि लिएर विभिन्न राम्रो राम्रो हाम्रो एजेन्डाहरू छन्।
तर श्रम गर्छ भनेर भ्रममा पार्नु पऱ्यो नि त जनताहरूलाई तपाईँहरूले।
होइन, श्रमले अहिले काम गर्ने एउटै मात्रै पार्टी देशैभरि त्यो श्रम संस्कृति मात्र हो। बाँकी चाहिँ चुनावको प्रचारमा होला। हाम्रो टिम चाहिँ काम गरिरहेको छ अहिले पनि विभिन्न जिल्लामा बृहत् श्रमदान गरिरहेको छ। यो हाम्रो विशेषता छ। फेरि अरू चाहिँ हामी हार्छौँ कि क्या हो, हामी हारियो भने त फेरि हामीलाई नयाँ आउने दलले त मार्छ है, सेक्छ हामीलाई भन्ने खालको उसले प्रचारमा मात्रै लागिरहेछ, तर श्रम संस्कृति चाहिँ काम पनि गरिरहेको छ। यो जानकारी गराएँ।
कुलमान घिसिङको पार्टीमा त पहिरोको भन्ने कुरा छ,
बर्खा लागेछ त्यो चाहिँ थाहा भएन।
भन्ने कुरा आयो।
अब त्यो अब उहाँहरूकोमा के के पहिरो जान्छ कि चट्याङ लाग्छ कि त्यो हाम्रो विषय कुरा भएन है।
डोकेन्द्र सिंह थेगी मगरले पार्टी छोड्यो भन्छ नि तपाईँहरूको फुपू नेता,
अब पहिरो गएछ भने सुन्नु न, पहिरो गएछ भने हामीलाई देखाउनुहोस्, हामी जाली र ढुङ्गा बोकेर जान्छौँ,
अडाइदिनुहुन्छ, पहिरो थामिदिनुहुन्छ उहाँको?
अडाउँछौँ हामी, थाम्छौँ, त्यत्रो त्यत्रो पहिरो त थामियो होइन, थामिदिन्छौँ हामी,
बालेन शाहकोमा गयो भने अनि रासोपामा गए पनि थामिदिनुहुन्छ,
थामिदिन्छौँ, पहिरो थाम्छौँ हामी।
केपी ओलीकोमा गयो भने थामिदिनुहुन्छ।
बर्खामा सबैभन्दा धेरै पहिरो थाम्ने नै हाम्रो पार्टी थियो है। निशाने खोलातिर जनताको घर भत्किँदा है, जाली लगाएर ढुङ्गा बोकेर खुद नगर हाम्रो चाहिँ प्रमुख हुनुहुन्थ्यो होइन, अब अहिले अध्यक्षज्यू। हेर्नुहोस् भिडियो एकचोटि केलाएर, त्यो छ।
तपाईँलाई पनि हर्क साम्पाङ जस्तै नेता भनेर चिन्छन् साराले। अहिले छुच्चो रुखो
हर्क साम्पाङ जस्तै अनि त्यस होइन, उहाँसँग नदाजौँ, उहाँसँग मेरो लेभल मिल्दैन अहिले है। उहाँ भनेको एकदम मल्टी ट्यालेन्ट र जस्तै परिस्थितिसँग पनि लड्न सक्ने बौद्धिक व्यक्ति, तालै परे त विधानै लेख्न सक्ने है।
होइन, उहाँको कपी पेस्ट गरे हो तपाईँले, उहाँ जस्तै हुन खोज्नु भयो?
उहाँ जस्तै चाहिँ 100जना चाहिन्छ, हामी त 2जना मात्रै भयो क्या हो, अझै 98जना खोज्नुपर्ने हो। तर अब आउँदैछन् चुनाव जितेर।
होइन, सबै उहाँकै जस्तो हाउभाउ, उहाँको जस्तो है टुइट है पुरै चाहिँ नि ए घन्टीहरू बनिएको छ।
होइन, हामी चिप्लो बोल्दैनौँ नि त, हामी चिप्लो बोल्दैनौँ नि त, किनकि भ्रष्टाचार गर्नु छैन हामीलाई। हामी त खरो बोल्छौँ, रुखो बोल्छौँ, बोलेपछि काम गरेर छाड्छौँ, त्यो हो।
खरो पर्छौँ, रुखो पर्छौँ, टर्रो पर्छौँ, तर सत्य बोल्छौँ।
अब यो रुखो बोलीको बानी नेपाली जनतालाई बिस्तारै पर्छ, अलिक समय लाग्ला